हेलो साथी, नमस्ते सबैजनालाई। I hope सबैजना आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। आज पनि लाइब्रेरीको काम सकियो है, क्लास थियो, क्लास पनि सकियो। क्लास सकिनु साथै है हल्का भोक लागिरहेको थियो, अनि मैले चाहिँ साथीले मलाई चक्लेट किनिदियो यो है, उसले चाहिँ यहाँनिर पाउने पाउरोटी टाइपको केही खाँदैछ, मलाई नाम पनि आउँदैन क्या, फेरि म प्रायः खान्न नि त युक्रेनको खानेकुराहरू। अनि बिहानै आज हामी क्लासमा बिहानै हिँडेको नि त, त्यो भएको कारणले भात पनि खानु पाएको थिएन। त्यही यहाँको पाउरोटीहरू के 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 खाइरहेको थियो क्या हामीले बिहान उठाइदिएको। अनि त्यही भएर क्लास सकिनु बित्तिकै भोक लागिरहेको थियो क्या अघिदेखिको। फेरि मलाई यहाँको केही मन पर्दैन, त्यही भएर चक्लेट खाँदैछु म चाहिँ। चक्लेट खायो भने चाहिँ ग्लुकोज लेभल हाई हुन्छ नि त, इनर्जी हत्तैदिइहाल्छ। अनि यता चाहिँ ताकि खाँदै हिँड्दैछ मेरो साथी। अरू चाहिँ उसको आज चाहिँ उयो थिएन क्या, रोजा राख्नु बिर्सेछ है बिरामी भएको कारणले। अनि त्यो भएको कारणले अर्को साथीको चाहिँ थियो, ऊ चाहिँ मस्जिद गयो। अनि अर्को साथी थियो नि मेरो जुन इन्डियाको, उसको चाहिँ आज क्लास टाढा थियो, त्यो भएर ऊ आउँदैछ, उसले भेट हुन्छ। दिनभरिको तनावले होइन। अनि बेलुका आउँदाखेरि चाहिँ सबै केटाहरू भेला भएर एकैचोटि होस्टेल आइन्छ क्या प्रायः चाहिँ। क्लासेसहरू ग्रुप अलग हो नि त हाम्रो, मेन चाहिँ ग्रुप अलग भइसकेपछि मसँग हिँडेको साथीको चाहिँ ग्रुप एउटै, हामीसँगै पढेको पहिल्यैदेखिको। अनि ग्रुप अलग भएपछि चाहिँ समस्या के हुन्छ भन्दा कसैको पूर्वमा हुन्छ क्लास, कसैको पश्चिममा होइन। अनि जहाँबाट जहाँ भए पनि लास्टमा आउनुपर्ने भनेको चाहिँ युनिभर्सिटीमै आउनुपर्छ क्या। त्यो चाहिँ हाम्रो जङ्सन जस्तो क्या, त्यहाँनिर भेला हुने, अनि त्यस पछाडि पढ्ने, खाने। तपाईँलाई म युक्रेनको माहौल देखाउँछु ल। ठिक्क ग्रिन लाइट चलेको रहेछ, बाटो क्रस हानिदिइहाल्नुपर्छ यो बेला। त्यो छ नि मैले देखाएको, यो चाहिँ कुलिनी चाहिँ भन्छ यहाँ चाहिँ। त्यो नेपालको ठ्याक्कै कस्तो भने नेपालको थुक्पा चाउमिन पसल हुन्छ नि, हो त्यस्तै हो क्या चाहिँ। नेपालको थुक्पा चाउमिन भने जस्तै यहाँनिर चाहिँ पाउरोटीको प्रडक्ट, मासुको प्रडक्टहरू के के पाउँछ। यो देखेको चाहिँ म्यासो, म्यासो भनेको चाहिँ कस्तो भने फ्रेस हाउस हुन्छ नि नेपालको, फ्रेस हाउस हो क्या चाहिँ। मजाले आउँदैन मलाई चाहिँ, के के भन्छ कि यिनीहरूको मासुको नामहरू अलग अलग पार्टको नाम हुन्छ होइन। अनि मलाई फेरि पार्ट अलग अलग हुन्छ नि। म चाहिँ प्रायः के को ल्याउँछु भन्दा चेस्ट पिसहरू लिएर आएको हुन्छु। र अरू खुट्टाहरू के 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 अलग अलग पाउँछ क्या छुट्टै, कहिले कहिले काटेर राखेको हुन्छ है। काटेर राखेको भन्दा नि अब कस्तो हो, यहाँको मासु नै अलग्गै हुन्छ क्या, जति जे गरे पनि मिठो हुँदैन क्या नेपालको जस्तो। अनि मैले चाहिँ ए यस्तो लगाइरहेको छु है लुगा, यो कति साल पुरानो होला भन्दाखेरि मैले 12 क्लास सकेर किनेको यो लुगा भइसक्यो 6 7 7 साल जति, 8 सालै हुन आँट्यो। मिठो पनि धेरै मिठो हुन्छ, तितो हुने हो क्या पुरै। दिउँसो चाहिँ हल्का ठिकै थियो कि इन्भाइरोमेन्ट, यो वातावरण तातो भयो थियो, अहिले फेरि हल्का जाडो जाडो हुँदैछ क्या। नभए त्यस्तो
मौसम खुशगवार हो रहा है।
मौसम चाहिँ राम्रो भएको थियो क्या, हुँदैछ भनौँ न, भएको थियो होइन।
खाए।
खालो न, एक खालो दो बेबी। यहाँनिर चाहिँ मान्छेहरू है प्राय हिँडिरहेको हुन्छ सबै धेरै यस्तो होइन, त्यो भएकोले हिँड्नु पनि मजा हुन्छ, लाज पनि लाग्दैन है। अब पाहाडमा पनि हिँड्ने, पाहाडमा नेपालमा पनि पाहाडमा चाहिँ हिँडिरहेको हुन्छ क्या सबैजना, जति नै धनी भए पनि जति नै गरिब भए पनि हिँड्नु पर्ने हुन्छ। अनि तराईमा चाहिँ के हुन्छ भन्दा मान्छेहरू हिँड्दैन क्या, मेन चाहिँ साइकलमा हिँड्छ कि त बाइकमा, अनि हिँड्नु पनि झ्याउ हुने क्या, लाज लाग्ने क्या हिँड्नु भने पुरा। केही काममा जाँदाखेरि पनि साइकल कि त बाइकमा जानुपर्ने बाध्यता हो क्या त चाहिँ। सबै अब त्यही साधनमा हिँडिरहेको हुन्छ नि, आफू चाहिँ पुरा लखर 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 हिँड्नुपर्ने क्या। अनि केही अब भारी पनि बोक्दाखेरि पनि होइन साइकलमा के केमा लगिरहेको हुन्छ होइन। अब पाहाडमा त त्यस्तो हुँदैन नि त, टाउकोमा बोकेर पनि लगिहालिन्छ। साधन भएन भने अनि तराईतिर चाहिँ लाज होइन क्या टाउकोमा बोकेर हिँड्नुको लागि। अब यो मौसममा के पुरै मान्छेहरू निक्लिन्छ बरङ रङ रङ हिँड्दा हिँड्दै कति छिटो रात पर्छ है। अघिको कति उज्यालो थियो होइन, भिडियो क्लियरिटीमा थाहा हुन्छ नि त होइन, अहिले यति अँध्यारो भइसकेको छ पुरै। कत्रो अग्लो गाडी हो यो,
आ रहे हो तुम?
झन्डै म जत्रो रहेछ यार यसको अगाडिको चक्का मात्रै।
भाई कहाँ पे मिलना है? कौन पूछा है कहाँ मिलना है उसको?
हाँ तुम्हारा घर का बस स्ट्यान्ड पे मिलते फिर?
मेरे वाले बस स्टॉप पे, मेरे वाले बस स्टॉप पे आ जाओ।
हाँ वहाँ पे
हाँ मैं साथ
साथी आउँदैछ क्या, त्यहाँदेखि हामी केही सामानहरू किन्नुपर्ने छ क्या। सामान भन्दा पनि केही छैन हौ, सब्जी यार, के खाने होला। अब चाहिँ समर लागेको सस्तो हुन्छ भनेको यत्र हुनु केही हुँदैन यार। अस्ति देखाएको थियो नि मैले पार्क, यो हो क्या। अहिले चाहिँ बबाल, अहिले बबाल त के हुनु होइन, अँध्यारो भइहाल्यो, देखिँदैन केही पनि। कुनै दिन देखाउँला मजाले। यहाँ लेखेको छ नि 1939 to 1945, यो भनेको सेकेन्ड वर्ल्ड वारको टाइम हो क्या।
कोई तुझे सही डिस्क्रिप्शन दे सकता, मैं नहीं दे सकता।
यो चाहिँ के भन्यो नि, गुम्ती हो, क्याफे होइन, कफी पाउने गुम्ती हो।
कॉफी शॉप है छोटी सी।
खालखालै पाउँछ कि। फेरि म चाहिँ कफीहरू के खान्न नि त प्रायः। ए त्यसको के अरे, त्यसको त्यो भन्छ नि फ्लेभरै अलग अलग खाले। यो पार्कमा हिँड्ने रोड छ नि, यो जम्मै डाङडुङ भत्किनु आँटिसकेको छ है पुरै। अहिले फेरि बनाउँछ अब कुनै दिन होइन। यिनीहरूले यस्तरी रुख रोपेर है बचाएर पार्क बनाएर अब यो बच्चा बुच्ची खेल्ने ठाउँ छ यता पुरै। अब हिँड्दै जाँदा मेरो साथीको चाहिँ घर आउने बेला पनि भइसक्यो है, यहीँ नजिकै हो। त्यस पछाडि मलाई अर्को साथीले साथ दिन्छ, आउँछ हिँड्दै हिँड्दैछ, सायद छिटो आइपुग्छ होला। चिसो पनि गयो कि, तर मजा चाहिँ मजा भइरहेछ चिसो गयो किन है, हातहरू कटकटी खान्थ्यो है नभए त मोबाइल एकछिन बाहिर हातै राख्नु नहुने क्या, त्यस्तो हुन्थ्यो। अहिले मस्त भइरहेछ यार। अब फेरि नेपाल आएपछि गर्मी नै गर्मी हुन्छ होला फेरि है। अब कहिले पैसा कमाएर होइन छत लगाएको घर बनाएर अनि त्यस पछाडि एसी किन्नु भनेर सोचिरहेको छु। यहाँको चाहिँ यो भनेको चाहिँ चर्च हो पुरा चर्च, यता चर्च, जिम अनि लाइब्रेरी चाहिँ जताततै हुन्छ पुरै, जता पनि लाइक एक एक किलोमिटरमा कि त 500-500 मिटरमा हुन्छ पुरै। ए पछाडि बसिरहेको छ नि जोडी, यसरी बस्ने ठाउँ हो क्या त्यो पुरै जोडी बस्ने ठाउँ। यो हो चर्च।
तर यहाँ त कहिले मान्छेहरू पूजा गर्नु आएको देखेको छुइनँ यार मैले। बेलुका हुन आँट्यो हो पुरै
अरे अंधेरे में कहाँ नजर आएगा?
अँध्यारो भएपछि फेरि मेरो मोबाइल यस्तो कालो आउँछ कि मान्छे त कालो कालै हो कि, तर पनि धेरै कालो बनाइदिन्छ क्या यसले चाहिँ डबलै। यो सबै रेकर्डिङले चाहिँ पछि होइन बुढो भएपछि हेर्नु लागि काम दिन्छ क्या, केटाहरूलाई पनि हेर्नु सजिलो हुन्छ नि त। यति भएपछि चाहिँ कहाँनिर चाहिँ यो बसेर आएछ यत्रो वर्ष भनेर। ए अस्ति कपाल काट्दै गयो कस्तो देखिरहेछ यार, राम्रो देखिन्छ होला भनेर काटेको झन् हाँडी हाँडी घोप्ट्याएको जस्तो जस्तो देखिरहेछ यार हल्का पछाडिबाट त। त्यसै पनि कपाल त सबै चिसोले झरिसक्यो है यहाँनिर, पानी र यहाँको वातावरण नमिलेर होइन सबै कपाल झर्छ बुरुङरुङ। यस्तै तरिका हो भने म एक वर्ष बस्यो भने मेरो कपाल एउटा पनि रहँदैन।
Quickly.
कुद्नु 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 परिरहेछ किन भन्दाखेरि यहाँनिर न ट्राफिक लाइट सकिनु आँट्यो नि त सिग्नल, त्यो भएको कारणले, नभए त पर्खिँदा पनि आउँदा त हुन्छ। प्रफुल्ललाई कि दरे
Is on the way.
he is on the way.
बंद कर दे।
यो चाहिँ बिगा पिज्जा, बिगा पिज्जा, बिगा एक बिगा पिज्जा,
ये दिखा चुके हम ऑलरेडी वीडियो में। बीघा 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 पिज्जा, रिबा मार्केट
यो सबै यो रिबा भनेको माछा, माछा पाउने।
एंड अप्तेका मछली
अनि यो प्रोजोनिक आप्टेका भनेको चाहिँ यो भनेको फार्मेटिकल प्रोडक्ट्स पाउने ठाउँ भनेको है यो चाहिँ यहाँको भाषामा है।
फार्मेसी। अच्छा इधर वो मार्केट ऑफ गोवा आ गया।
ओ यो अस्ति नै देखाएको मार्केट तपाईँ यो चाहिँ पुरै भिना स्पितु भनेको छ नि, त्यो उयो पराएको त्यो ठुलो भिना स्पितु त्यो रातो देखेको छ नि, यो भनेको चाहिँ भिना भनेको चाहिँ वाइन हो, वाइनको वर्ल्ड हो, स्पितु भनेको चाहिँ वर्ल्ड क्या।
मेरा तो वहाँ पे आपको हर किस्म की वाइन वगैरह मिल जाएगी।
पुरा त्यहाँनिर गयो भने जिन्दगीमा कहिले नदेखेको यस्तो त्यस्तो त्यस्तो प्रडक्टहरू देख्न पाइन्छ।
और उसके साथ नोवा पोस्ट है,
यति महँगो होइन, यति सस्तोदेखि लिएर यति महँगो महँगोसम्म हुन्छ। अनि अर्को देखेको छ नि नोभा पोस्ता, कहाँ गयो देखिँदैन यो सेतो के त्यो, यसलाई चाहिँ नोभा पोस्ता भन्छ।
छोटा शोरूम भी है।
नोभा पोस्ता भनेको चाहिँ पोस्ट अफिस हो क्या, जे सामान पनि किन्दाखेरि एकदमै सजिलो के डेलिभरी, आफ्नो कोड हुन्छ, यिनीहरूको नम्बर हुन्छ, त्यो नम्बरमा अर्डर गरेपछि ठ्याक्कै यहाँ आउँछ, अनि आफ्नो मोबाइल नम्बरले ट्र्याक गर्नु मिल्छ क्या। कस्तो खतरा देखेको छ पछाडि घर, कहिले बनाउने होला यत्रो ठुलो घर? सायद प्रफुल भाइ आ गए कहाँ ओके बोल रहे हो।
वेट वेट,
हिँड्दा हिँड्दा खुट्टा त गल्दैन कि, मेन कुरा चाहिँ मोबाइललाई होल्ड गर्दाखेरि हातै गलिदिन्छ क्या। यो 200 ग्रामको मोबाइल पनि होइन यति भारी हुन्छ है, के भन्ने र, तागत भन्ने छैन हौ शरीरमा, कसम भनेको है। नेपाल आउँदाखेरि कस्तो राम्रो गणेशजीको जस्तो पुल्टुक्क भुँडी लगाएर आएको थिएँ मैले है, लाइक 62 किलो 63 किलो भएको थिएँ, अहिले घटेर यार 55 किलोमा झरिसकेँ। यस्तै तरिका हो भने त यार मेरो यस्तो गर्छ नि, पुरा हड्डी मात्रै देखिन्छ नि यो पछि स्केलेटल मात्रै हुन्छ नेपालमा आउने बेलासम्ममा त। फेरि नेपालमा आएर भात खानु थालेपछि होइन मोटै हालिन्छ, पुल्टुक्क भुँडी निस्किन्छ। फ्यामिली प्याक बनाएर आएको मान्छेलाई होइन अहिले त पुरा के भन्ने, खानु नपाएको प्याक मात्रै बोकेर हिँड्नु परिरहेछ, भुँडी पनि भित्र पसेको, लुगाहरू पनि होङल्याङ होङल्याङ हुन्छ। नेपालबाट ल्याएको लुगाहरू त बेल्ट बिना त लाउनै मिल्दैन अहिले त। पहिला म सुरचोटि आउँदाखेरि यहाँनिर छोडेको लुगाहरू जति पनि थियो नि त्यो भेटेको थिएँ क्या फेरि मैले, त्यो लुगाहरू टाइट न टाइट एउटै ठिक नहुने। अनि अहिले ठिक हुनु थालेर फेरि मैले पुरानो पेन्टहरू लाउनु थालिरहेको छु, पुरै पुरानो पेन्ट। अनि यो पनि पुरानै त हो पहिला छोडेको यो, तर यो हल्का हल्का सानो भयो जस्तो फिल हुन्छ क्या यो चाहिँ, थाहा छैन के भएको। चलो चलो चलो, हाँ, यहीँ वेट करते, सायद आ जाएगा थोड़ी देर में।
इधर आ जा फिर आगे।
हामी एकछिन साथीलाई वेट गर्छौँ है। यहाँनिर चाहिँ साथी आउँदैछ। केही खानेकुरा पनि छैन नि त, लगेर जानुपर्ने छ यार। यहाँनिर म साथीलाई वेट गरेर बसिरहेको छु है। केही छैन क्या खानेकुरा। मैले तपाईँले हिजोको भिडियोमा देखाएको थिएँ नि, त्यो 4 7वटा आलु थियो, सानो दुईवटा, अनि एउटा त त्यही भुइँमा खसिहाल्यो, अनि त्यो 6वटा आलु पकाएको। अनि मैले सोचेको थिएँ, अनि दाल पनि पकाएको थिएँ क्या मैले 2 दिनको लागि। लास्ट टाइम है साथी आइदियो क्या बिचमा, अनि साथीले आएर भात दे भन्नु थाल्यो। भात दे भनेपछि भात त दिनु पऱ्यो केटालाई। दाल पनि सकियो, त्यो रको सब्जी पनि सकियो, केही छैन अहिले त। अब त्यो चामल पनि अलिकति छ, 1 केजी थियो, मैले हिजो आधा केजी पकाएको थिएँ, आधा केजीभन्दा अलिक थोरै पकाएको थिएँ होला सायद, केही छैन अब। अनि त्यो चामल चाहिँ कस्तो के गिलो न गिलो क्या, भात पनि खिचडी बनाए जस्तै। खिचडी त खिचडी नै खाइरहेको हुन्छु प्रायः म, तर पनि अब राम्रो लाग्दैन नि त जहिले जहिले खिचडी खिचडी होइन। केटाहरूलाई भन्दाखेरि पनि के खाँदैछु खिचडी, जहिले खिचडी खिचडी है। अहिले त सुनाउनै मन लाग्दैन मलाई त। अहिले चाहिँ साथी पनि आइसक्यो है। अब के सामानहरू किन्छौँ होइन, अब बेलुका भइसक्यो, भिडियो क्वालिटी राम्रो पनि आउँदैन, त्यो भएर म अहिले रेकर्ड बन्द गरिदिन्छु होइन। साथी भेट भइसक्यो, अहिले हामी सब्जीहरू केही किन्छौँ अनि त्यस पछाडि होस्टेलतिर लाग्छौँ। ल तबसम्मको लागि बाई बाई।